धूपान्ते दीपम। तुलसी रूपम च एव रूपम च मञ्जरीं भवमोक्षप्रदं शिव अर्पयामि प्रियं। दुर्वाङ्कुरां दुबो काण्डा काण्डा प्रबन्धि प्रद एवं दुर्प्रन्तर सहस्रेण सतेन च दुर्वाङ्कुरासु अर्चन अमृतमङ्गलव्रत। कामनाको पुरा करो जग कले हरे। जय गणेश जय गणेश जय गणेश देव। माता गौरी परे निर्धनको माया। शुभ शाम शरणाय सकल के जय सेवा। सर्व कार्य सिद्ध करो गणपति देव। जय गणेश जय गणेश जय गणेश देव। माता गौरी पार्वती पिता महादेव।
कृतज्ञता छौँ है। हाम्रो सानो यो कोठा छ है, र यद्यपि हामीले सुरुवाती हो है, र आउने दिनहरूमा हेर्दैछौँ के कस्तो हुन्छ र तपाईँहरूबाट जे जति हामीले सहयोग पाएका छौँ त्यसको लागि पनि एकदमै हामी आभारी छौँ। हाम्रो भरतज्यूको पक्षबाट भरतज्यूलाई पनि कतिवटा कार्यक्रममा हामीले सबैकोबाट सानसानो एक एकवटा शुभेच्छा शुभकामना भनौँ या आफ्नो एउटा सानो छोटो उयसमा रूपमा सम्बोधन गर्ने, मतलब सम्बोधन गरिदिनुहुन्छ भन्ने चाहिँ राखेको छौँ है। र हाम्रो उमेश भाइले अलिकति तपाईँकै पक्षबाट सानो एउटा सम्बोधन आजको यो हाम्रो यो क्लबको यो इनागुरेसन भनौँ या पूजा है, र यसको।
विशेष आज दार्जिलिङको बजारको परिसरमा हाम्रा हिमालयन जर्नलिस्ट क्लबद्वारा आज यो बिश्वकर्मा पूजा भव्य रूपमा पालन भइरहेछ र यो पूजामा हामीलाई पनि निमन्त्रणा दिनुभएको थियो। हामी SSCC separate state coordination committee र उहाँहरूलाई हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन प्रकारले अहिलेसम्म यस दार्जिलिङ भेगका जति पनि रिपोर्टिङहरू उहाँहरूले एकदम जनमानसमा पुर्याइदिरहनु भएको छ, यसको लागि पनि हामी बधाई दिन चाहन्छौँ। र हामी आशा गर्छौँ अब आउने दिनहरूमा एसएससीसीले धेरैवटा प्रोग्रामहरू तय गरेको छौँ जुन एउटा जाति हितको लागि हुनेछ, गोर्खा हितको लागि हुनेछ। र यस आन्दोलनमा हाम्रा हिमालयन जर्नलिस्ट क्लबले धेरै नै सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ र हामी शुभकामना चढाउन चाहन्छौँ। र विगतमा अलिकति जाँदाखेरि 17को आन्दोलनमा जुन प्रकारले बङ्गाल सरकारले हाम्रो यो चौथो स्तम्भ यो हाम्रो सोसियल मिडियालाई ध्वस्त बनाएको थियो, कुनै सामाजिक सञ्जालमा त्यति बेला जतिवटा घटनाहरू भएको थियो त्यो मान्छेले देख्नु पाएको थिएन, सुन्नु पाएको थिएन। र अब हामी चाहन्छौँ यो चौथो स्तम्भ फेरि पनि उठ्नुपर्छ, यो जातिको लागि अघि आउनु सक्नुपर्छ र जति पनि यो गोर्खाल्यान्डको लागि, गोर्खा जातिको लागि आवाजहरू हुन्छ यसलाई बुलन्द पार्नुको लागि हजुरहरूको मिडिया एकदमै जरुरी छ। त्यसले गर्दाखेरि हामी आउने दिनहरूमा अपेक्षा गर्छौँ कि यो मिडिया जुन जर्नलिस्ट क्लब छ तपाईँहरूले धेरै नै सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै आज आफूहरूले हामीलाई आमन्त्रित गर्नुभएकोमा भोलि भोलि धन्यवाद टक्राउन चाहन्छु।
दार्जिलिङको चोक बजारको मुटुमा सबलाई सजिलो हुन्छ। दार्जिलिङ जर्नलिस्ट क्लब वा हिमालयन जर्नलिस्ट क्लब जो कार्यालय आज उद्घाटन भयो र यसको लागि म धेरै धेरै बधाई दिन्छु। र जो पत्रकारिताको जीवन हो र हाम्रो समाजको दर्पण हो, त्यसलाई सही ढङ्गमा निभाउनुको काम पनि जिम्मेवारी पनि यहाँ पत्रकारहरूमा छ। र फेरि म भन्छु, बधाई छ, बधाई छ, बधाई छ।
नमस्कार। आज बिश्वकर्मा पूजा, विश्वको कर्मको एउटा पूजा हो। यही कर्ममा उत्रेका हाम्रा हिमालयन जर्नलिस्ट क्लबका भाइहरू, मेरा साथीहरूलाई आज हिमालयन जर्नलिस्ट क्लब भवनको उद्घाटनमा मेरो शुभकामना अनि साथै आज बिश्वकर्मा पूजामा भाइहरूलाई साथै मित्रहरूलाई पनि मेरो एउटा आशीर्वाद पनि छ। र म यस बिश्वकर्मा पूजा साथै जर्नलिस्ट क्लबको यो नयाँ उद्घाटन समारोहमा एउटा के भन्न चाहन्छु भने आज तपाईहरुले यो एउटा दार्जिलिङ पहाडमा जर्नलिस्टलाई लिएर एउटा पत्रकारिता क्षेत्रमा जो खटिरहेका छन्, जसले पत्रकारिता क्षेत्रमा रहेर पहाडलाई केही गर्छु, पत्रकारिता क्षेत्रमै रहेर म सुधार्छु हैन, सुमार्गमा लान्छु भन्ने तपाईहरुको विचार, तपाईहरुको एउटा शक्ति भनौँ न है, त्यसलाई चाहिँ म एउटा कदर गर्दै म के भन्न चाहन्छु भने तपाईलाई आज जुन बिश्वकर्मा पूजा छ, मेरो एउटा तपाई जुनियर भाइहरूलाई मेरो एउटा आशीर्वाद छ, तपाईहरुले सधैँ दार्जिलिङ पहाडमा एउटा सकारात्मक अनि सफलताको समाचारहरू सङ्ग्रह गर्न पाओस्, सकारात्मक अनि सफलताको नाराहरू पनि सुन्न र लेख्न पाओस् अनि त्यही क्यामेरामा उतार्न सकोस्। हामीले अब यहाँनिर नकारात्मक कुराहरूको समाचार लेख्न नपाउँ। आउने दिनहरूमा तपाईहरुले एउटा पहाडमा एउटा सफलता भएको समाचार प्रकाश गर्न सकोस्, तपाईहरुले एउटा क्यामेरामा कैद गर्न सकोस्। अब हामीले ती पुराना रूढिवादी विचारहरू, ती नकारात्मक विचारहरूलाई हामीले छाडेर त्यस्तालाई लेख्न नपाउँ भन्ने मेरो आज तपाईहरुलाई आशीर्वाद छ। र तपाईहरुको आउने दिनहरूमा यस्तो समाचार होस् जुन समाचारले चाहिँ दार्जिलिङ पहाडका प्रत्येक जनतालाई, प्रत्येक साधारणभन्दा मानिसलाई अनि प्रत्येक विद्यार्थी जन अनि युवाहरूलाई चाहिँ तपाईहरुको समाचारले चाहिँ नयाँ जोस दियोस्, निराश नबनाओस्, त्यस्तो खालको समाचार लेख्न सकौँ। मेरोबाट तपाईहरुलाई एउटा शुभकामना आशीर्वाद छ। र आउने दिनहरूमा यसरी नै तपाईहरु हामीहरू सबै मिलेर एक भएर जर्नलिस्ट अनि सङ्घ संस्थाहरू, त्यसमा अराजनीतिक राजनीतिक सङ्घ संस्थाहरू पनि आउँछ, त्यो सबै सामूहिक रूपमा एकता रूपमा राम्रो असल भएर अगाडि बढौँ। अनि तपाईहरुले जुन चाहिँ मार्ग देखाउनुहुन्छ त्यो मार्गमा युवाहरू हिँड्न सकोस्। अनि तपाईहरुले देखाएको मार्गले सायद मलाई लाग्छ हाम्रो जुन चाहिँ पहाडमा चल्दै गरेको समस्या, पहाडमा उठिरहेको एउटा आवाजहरू छ, त्यो चाहिँ ठिक ठाउँमा पुगोस्, त्यस्तो समाचारहरू चाहिँ तपाईहरुले सङ्ग्रह गर्नुहोस् पाऊँ। अनि अब हामीले जर्नलिस्ट क्लबलाई यसरी नै सुरक्षित अनि सफलतापूर्वक अघि बढाउँ र आउने दिनहरूमा आउने भावी जर्नलिस्टहरू हुन्छ, कोही आउँदै गरेको पत्रकारिता लाग्ने र उहाँहरूलाई पनि तपाईँहरूले तानेर लानुहोस्, उहाँहरू साथमा लानुहोस् र तपाईँहरूले अगाडि बढ्नुहोस्। र त्यसको निम्ति पहाडका सम्पूर्ण बुद्धिजीवी, पहाडका सम्पूर्ण शीर्ष व्यक्तिहरू तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूलाई यही शुभकामना छ आज मेरो। र विशेष गरेर यो जर्नलिस्ट क्लब यसरी भवन बनिनु बजारको बिचमा यो एउटा सफलता हो तपाईँहरूको। र बिश्वकर्मा पुजाको दिन उद्घाटन हुनु तपाईँहरूको सफलतामा अझ सुनमा सुगन्ध थपे जस्तै हो। र तपाईँहरूलाई मेरो आशीर्वाद अनि मेरो शुभकामना र भाइहरूलाई र दाजुहरूलाई मेरो एउटा प्रणाम छ। धन्यवाद।
विशेष अब आज जर्नलिस्ट क्लबको यो अफिसको उद्घाटन भनौँ है, हामीलाई तपाईँहरूले जुन प्रकारले सम्मान स्वरूप निमन्त्रणा दिनुभयो अनि हामी आयौँ। विशेष गरेर यो अवसरमा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि यो अरूलाई भन्दा पनि विशेष गरेर प्रेसलाई, तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ एउटा गणतन्त्रको एउटा चौथो स्तम्भ निष्पक्ष होस्, समाजको हितको लागि होस्, होइन, समाजको हकको लागि होस्। राजनीति एक जग्गा हुन्छ, होइन, राजनीति आफ्नो आफ्नो विचारले चलिन्छ, तर प्रेस चाहिँ हामी जहाँसम्म भन्न चाहन्छौँ स्वतन्त्र होस्। कुनै पनि राजनीतिक दलले पनि प्रेसलाई हस्तक्षेप नगरोस् अनि प्रेसले पनि साँच्चै गणतन्त्रको एउटा चौथो स्तम्भ नै भएर जनताको हक र अधिकारलाई सधैँभरि अगाडि बढाएर लैजाओस् भन्ने एउटा हामी भन्न चाहन्छौँ। अनि तपाईँहरूलाई फेरि एकपल्ट शुभकामना, तपाईँहरूको यो एउटा आज कार्यालय उद्घाटन अनि भविष्यमा अझै उन्नति गर्दै जानुहोस् भन्ने एउटा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
नमस्कार। जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण गोर्खे सन्तानलाई गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज यसरी धेरै जातिप्रति क्षेत्रप्रति एउटा माया देखाएर एउटा धेरै शब्द त हजुरहरूलाई सुनाए पनि आज सोसियल मिडिया एउटा समाजको चौथो स्तम्भ भन्ने गर्छन् र उहाँहरूले अहिलेसम्म गरेको जुन कार्य हामीले जानेको नबुझेको त्यो कुराहरूलाई हामी समक्षमा ल्याइदिनुमा उहाँहरू अहिलेसम्म सक्षम थिए र भविष्यमा पनि उहाँहरू यसरी नै सत्य काम गरेर अघि बढ्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै आज जुन उहाँहरूले हामीलाई उहाँहरूको ओपनिङमा बोलाउनु भयो, यसको निम्ति हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ र साथै सानो खेद प्रकट गर्न चाहन्छौँ। उहाँहरूले हाम्रो अध्यक्षलाई पनि निम्ताउनु भएको थियो, तर अध्यक्षलाई पनि यहाँ आज पहाडको जति पनि ठाउँमा पूजाहरू छन् त्यो धेरै जग्गामा उहाँलाई बोलाएको थियो, त त्यसले गर्दाखेरि आज उहाँ यहाँ उपस्थित हुनु भएन, तर उहाँको उपस्थिति हामीसँगै छ भन्ने तपाईँहरूलाई बताउँदै र उहाँको आशीर्वाद तपाईँहरूसँग सधैँ रहनेछ भन्दै दुई शब्द राखी म तपाईँहरूसँग बिदा लिन चाहन्छु। सम्पूर्णमा जय गोर्खा, गोर्खाको जय होस्।
जय गोर्खा सम्पूर्णमा। आज हिमालयन जर्नलिस्ट क्लबको उद्घाटनमा हामी गोर्खायाट समूहलाई निम्ताउनु भएकोमा हामी एकदमै धन्यवादी छौँ अनि उहाँहरूलाई एकदमै एकदमै शुभकामना दिन चाहन्छौँ। अनि हामीलाई विश्वास छ, हामी विश्वस्त छौँ कि एउटा चौथो स्तम्भ मानिन्छ है प्रेसलाई, अनि उहाँहरूले पनि निष्पक्ष अनि निस्वार्थ अहिलेसम्म पनि जुन चाहिँ कार्यहरू गरेर आइराख्नु भएको छ अनि हामी नपुगेको ठाउँमा प्रथम उहाँहरू गएर है कतिवटा असुविस्ता आइपरे तापनि एकदमै एकदमै निष्पक्ष काम गरिराख्नु भएको छ। त्यसको निम्ति एकदमै एकदमै धन्यवाद दिँदै अब उपरान्त पनि अझै त्यसरी नै काम गर्नुहुन्छ भन्ने हामी एकदमै एकदमै विश्वस्त छौँ अनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
सर्वप्रथम त है हिमालयन जर्नलिस्ट क्लबका सम्पूर्ण सदस्यगण तथा प्रतिनिधिगणलाई हार्दिक अभिनन्दन व्यक्त गर्दै आज उहाँहरूको यो एकदम भव्य अनि सभ्य प्रकारले उद्घाटन भइरहेको छ। त्यसर्थ हामी ब्लु चिप परिवारबाट यहाँहरूलाई हृदयको अन्तर्तहबाट नै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।